सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। धरानमा यस्तै छ, पानी वर्षा भइरहेको छ, बाढी खोला नाला चलिरहेको छ होइन। अनि म फेरि यो धरान बिचको यो बाटो अत्यन्तै राम्रो बाटो बनेको छ, तपाईँहरूलाई थाहै छ। तर बाढीले माथिबाट ढिस्कन झर्ने अनि तपाईँको रोडतिर बाढी बग्ने अनि रोड बिग्रिने काम चाहिँ निरन्तर भएको कारणले गर्दा म अहिले त्यतातिर जाँदैछु। अहिले म मङ्गलबारेदेखि पूर्वतिर लागिरहेको, पश्चिमतिर लागिरहेको छु र अब हामी जाँदैछौँ। र विशेष गरेर म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने अब यो बारिस अचम्मै खालको भइरहेछ। यद्यपि हामी पछि भने हट्ने छैनौँ, किनभने निरन्तर साथ हामी अगाडि बढिरहेका छौँ। अब के कस्तो हुन्छ हेर्दै जाउँ साथीहरू है। अहिले ठ्याक्कै यो चाहिँ नि हामी यो विष्णु चोकको यो पानडाँडामा पुगिरहेका छौँ। अब यहाँबाट हामी लाग्दैछौँ यो विष्णु चोक है, र यहाँबाट हामी लाग्दैछौँ। अनि अब यस्तै छ, यो पारिपट्टि हो, धेरै ठाउँमा भत्किएको छ बाटो, थाहा छ। तर अब एउटा फेरि थप एउटा डोजर नथपी नहुने एउटा अवस्था चाहिँ धरानमा मैले देखेको छु। र यो कुरा पनि अब सायद चाँडै होला भन्ने मैले आशा पनि राखेको छु। त्यस्तो छ है साथीहरू। ल अब हेर्दै जाउँ है साथीहरू। अहिले हामी यसरी लाग्दैछौँ। जाउँ न जाउँ।
देखि
के साह्रो बाढी आएको हौ यार, के साह्रो बाढी आएको लु। हेर्नुहोस् त साथीहरू, यो के साह्रो है, आमामामामा बाढी आएको आएकै आएको आएकै। ऊ यतापट्टि हानिसकेछ हौ, यतापट्टि हान्नु थालेछ हौ।
साबुन फ्याक्ट्रीतिर।
साबुन फ्याक्ट्रीतिर पो हान्नु थालेको।
तर त्यहाँ क्याबिन डरै छ जस्तो छ हेर्दा चाहिँ है।
हेर्नु डर छ, डर छ, तर यता पुरै ढल्केर आएछ नि त्यो साबुन फ्याक्ट्रीतिर फेरि। यस्तो छ साथीहरू, हेर्नुहोस् है, हामी माथि जाँदैछौँ।
अब
र अहिले चाहिँ यस्तो छ है। अब यो बाटो चाहिँ हिजो तपाईँहरूले देखिहाल्नु भयो होला है।
नमुना टोल
हिजो यो बाटो यति राम्रो बाटो छ होइन। यो चाहिँ अब धरान बिचको पिच रोड भनेकै यही हो, पहिलो पिच रोड।
धरान बिचको पहिलो पिच रोड
अनि यो पहिलो पिच रोड चाहिँ भत्किने एकदम धेरै सम्भावना बढेको चाहिँ यसलाई
2500 मिटर बराबरको करिब 2.5 किलोमिटर। यो पनि चाहिँ एउटा हिन्दू धर्मावलम्बीहरूको अत्यन्त महत्त्वपूर्ण र एकदम आस्थाको ठुलो केन्द्र भएको ठाउँ।
आस्थाको केन्द्र भयो। ए यसरी यो झर्छ क्या साथी, यसरी झ्याप्पै झर्छ अनि त्यो बाटो ब्लक चाहिँ यहाँ देख्नु नि यसरी, यहाँ यसरी यसरी भत्कियो अनि यसरी बाटो भत्किहाल्छ क्या।
ओहो है, ऊ यहाँ ऊ भनिसक्यो र यसरी भत्किन्छ पनि के।
बाटो यति राम्रो मापदण्डसहित बनाएको छ यो होइन, नापी नापी बनाएको बाटो भत्काएर हैरान छ नि त हौ साथीहरू। ल हेर्नुहोस्, यहाँ तपाईँको नि ठ्याक्कै यहाँ मासतिर हिजो अस्तिको हामीले बनाएको छौँ। यहाँ यति राम्रो बाटो यति मजाले भत्काइदियो होइन, नसोचेको तरिकाले बाटोहरू भत्किने भएको कारणले गर्दाखेरि।
खास गरेर धरानमा नि समीरजी, यो के अरे जुन खालको कच्ची बाटोहरू पनि छ नि, सुखायाममा अत्यन्त पिच बराबर हुन्छ, तर बर्खायाममा चाहिँ किन भन्दा चाहिँ यो नभएर क्या, ड्रेन नभएर।
हो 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 ए अनि ल हेर्नुहोस् त, बाफ्रे, ल हेर्नुहोस् त यहाँ।
हेर्नुहोस् त ल,
अनि यो ड्रेनमा यता माथि अब के भयो भन्दा यहाँ झऱ्यो क्या माथिबाट, अनि यहाँ ब्लक भएर झऱ्यो, यो झऱ्यो।
ओहो यो झऱ्यो, यो झऱ्यो,
अनि यस्तो झरेकोलाई अब एकदम अहिले अब यतापट्टि त्यहाँबाट झरेर यतापट्टि पुगेर चाहिँ यो साइडमा फेरि क्षति पुग्ने हो। त्यही भएर हिजो चाहिँ हामीले श्रमदानबाट यो बाटोलाई यसरी बाटो निकासी गऱ्यौँ। यहाँ तपाईँको यसरी गयो होइन।
ओहो ल यहाँ हेर्नुहोस् त ल,
अनि हेर्नुहोस् त ल, यसरी झ्याप्पै ल हेर्नुहोस् त नि, कति बाटो यस्तो राम्रो बाटो यस्तो भत्कियो। अब हेर्नुहोस् त ल, यसरी भित्र खतम भयो, यस्तो हुन्छ।
कच्ची बाटोभन्दा खतम भइसक्यो।
यति राम्रो बाटो हेर्नुहोस् ल, कहाँ भन्दा उयो माथि झिस्क्यो झरेर क्या। अब यहाँ मैले यहाँ
यहाँ एउटा खरे खोल्सा रहेछ।
यो माथिको यो यसले होइन कि यो त सिधै गयो होइन, यो चाहिँ झरेको क्या, यो चाहिँ यो झरेर यहाँ ब्लक भएको थियो, हामीले यो फ्याँकेको क्या श्रमदानबाटै यसरी।
ए यहाँ छोपी, ओहो यहाँ छोपिरहेछ यहाँ पनि।
यसरी अब यसरी बाटो झरेपछि माटो झरेपछि कता खै ड्रेनबाटै भरेर आइगयो त यसरी झरेको झरे गर्ने क्या एकदम बाटो।
अब यहाँ ड्रेनबाट भरेर आउँदैछ,
हिजो अब यो हातले गरेको हेर्नुहोस् त, आमामामा यति धेरै पन्साइयो यो हेर्नुहोस् त, माथिबाट झर्छ यहाँ डोजरले हेर्नु न।
यति ठुलो फन्साइयो होइन, अलिकति यसो गरी हेरेछ।
अब यस्तो छ भनेको अब माथि धेरै ठुल्ठुलो झऱ्यो, त्यही फेरि अब फ्याँक्नु पर्यो। यस्तो छ अब डोजरले काम हुँदैछ यहाँनिर, काम हुँदैछ है साथीहरू।
ल यता अझै डोजर चलिरहेको छ,
मेयर साहब हान्दै हुनुहुन्छ बेलचा बिचरा, ड्याम ड्याम। ल पानी पनि आज त छैन खासै सोमनाथ। ल यहीँ रोकौँ हौ यतै। अब यहाँनिर पानी परेकोले गर्दाखेरि अब धेरैजना त सकिएन साथीहरू, यद्यपि हामी आएका छौँ, फ्याँक्दैछौँ।
तर जति छौँ हामी छौँ।
अब के गर्ने, पन्साउनै पर्यो होइन। अब यस्तो छ साथीहरू हालत, यहाँ हेर्नु नि, अब भत्केको भत्केको छ, यस्तो छ हालत। ल हेर्नु, यो छ स्थिति। यहाँ झ्याम्मै झरेछ, फेरि बाटो बिगाऱ्यो।
त्यो निकाल्यो भने बाटो बच्यो, नत्र बिग्रिहाल्छ। यस्तो छ है साथीहरू। ल आमामामा, भत्काउने धेरै। यहाँनिर यो हामीले हिजो रोपेको नरिवललाई सुरक्षा दिनको लागि चाहिँ यहाँ आइरहेछौँ। अब यहाँ अहिले भटाभट कामहरू गरिरहेका छौँ होइन, तोड्ने काम भइरहेको छ, तपाईँले देखिरहनु भएको छ होइन। अब यो निरन्तर हुन्छ र यहाँ अहिले यो आइपुगेको छ, तपाईँले देख्न सक्नुहुन्छ होइन। यहाँ यसरी भइरहेछ, यो बाटो खोल्ने कामहरू भइरहेछ, ब्लकहरू हुने काम भइरहेछ। थुप्रै यो पन्साइएको छ होइन, डोजर ल्याएर अलिक पन्साउने काम भएको छ, तपाईँले देखिरहनु छ। ओहो, गङ्गटा यहाँ रहेछ। ल यस्तो छ है साथीहरू, यहाँ भर्खरै अहिले सकियो अलिक झरेको छ साथीहरू बाटो हेर्नु न, तपाईँहरूले देख्न सक्नुहुन्छ। उफ, परतिर पनि झरेको छ। ल हेर्नुहोस्, धरान बिचको यो बाटो यसरी चाहिँ हाम्रो बाइङ राईहरूको के अरे समाधि स्थल हो। यहाँनिर यसरी रहेछ। अनि यहाँनिर उहाँहरूको यो खाजा खाना, एकै खाजा खाने घर भनौँ न होइन, यहाँनिर चाहिँ यसरी बनाइएको छ। यो बाइङ राईहरूको यो समाधि स्थलको यो के अरे मलामी खाजा घर होइन त, यो मलामी खाजा घर यहाँ निर्माण गरेको रहेछ। यहाँ अहिले भइरहेको त्यहाँ टोइलेट बाथरुम पनि छ यहाँनिर। यसरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ। ल ल, ठाउँ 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 यहीँ परतिर झरेको छ, फेरि यहीँनिर होइन, तपाईँले देख्न सक्नुहुन्छ। यसरी यो बाटोहरू यसरी तपाईँको भत्किरहेको छ। यसलाई छिटोभन्दा छिटो बनायो भने अत्यन्तै राम्रो बाटो होइन, यति मजाको बाटोको एउटा चाहिँ नि आउने दिनमा यसलाई हामीले लङ टर्मली प्रयोग गर्न सक्छौँ। फेरि यति मजबुत बनाएको छ यो बाटो होइन, यो एकदम राम्रो छ यो बाटो बनाएको छ। तर अब यो पानी यता आउँछ, यताबाट भरेर यता जान्छ, अनि खनेर बिगारिहाल्ने छन्। त्यस कारणले गर्दाखेरि यसलाई संरक्षण गर्नुपर्छ भन्ने हो। र यस्तो छ साथीहरू। फर्क्यौँ है साथीहरू, हामी चाहिँ यति राम्रो बाटो छ होइन, यो बाटोमा यसरी तपाईँको देख्न सक्नुहुन्छ ठाउँ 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 यसरी तपाईँको चाहिँ नि झिस्का झरेको छ भनौँ न, अब पहिरो त नभनौँ होइन। हेर्नुहोस् न, यीको यी म तपाईँहरूलाई देखाउँछु कतिवटा छ, हेर्नुहोस् है त। यहाँनिर एउटा यति धेरै झरेको छ होइन। अब यो भएर नि यो बाटोको ड्रेनहरू ब्लक भएपछि त यति राम्रो पिच रोडै किन नहोस् त्यो भत्किनै हाल्ने छ। हेर्नुहोस् त, यहीँ हेर्नुहोस्, एक ठाउँ, दुई ठाउँ, यहाँ तिन ठाउँ, यहाँ परतिर चार ठाउँ, अनि यसरी यसलाई अहिले पन्साउने काम हुँदैछ। यानि कि यो बाटो दिगो होस्, टिकोस्, राम्रो होस् भन्ने खातिर त्यो गरे हो। यस्तो छ है। लिएर आइपुग्यौँ होइन। यो चाहिँ यसरी बिरुवा रोपेर मात्रै होइन, यसलाई संरक्षण गर्नको लागि भनेर यो पनि हुँदैछ, के भन्छ यसलाई तार बेरा पनि हुँदैछ। अनि हामी निकै माथि आइसक्यौँ बिरुवा रोप्दै रोप्दै। र अब हामी भने चाहिँ फिर्ता हुने मतलब वापस आउने बेला भइसकेको छ। अहिलेको 9 9:30 हुन लागेको छ समय। अनि अब हामी जाँदैछौँ, फर्किँदैछौँ साथीहरू। भिडियोलाई हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। त्यसरी नै तपाईँहरूले साथ समर्थन दिनुहोला र समीर तामाङ ड्रास्टिक भ्लगलाई अत्यन्तै धेरै माया गर्नुभएको छ, खुसी लागेको छ साथीहरू। र अब यता यसरी अहिले यहाँनिर ठ्याक्कै कामहरू हुँदैछ मित्रहरू। ल अब हामी भने फर्क्यौँ। ल अब 15 कति 15वटा बाँकी रहेछ होइन, सकेर आउनुहोस् ल। ल
भने फर्किँदैछ भने यो साइड साइडमा, देब्रे साइडमा हामी देख्न सक्छौँ यो सौन्दर्यकरणको लागि नरिवलका बिरुवाहरू यसरी प्रोटेक्सन गरिएको छ। अत्यन्तै सुन्दर छ। समीर सर, कस्तो होला नि यो पछि?
यो त यति रमाइलो देखिन्छ नि। आमा पछि जोस् यो बाटो हिँड्ने मान्छेहरूले सबैले सम्झिन लायकको बन्छ यो, किनभने यसलाई हामीले रोपेर मात्रै छोडेका छैनौँ नि त, संरक्षण पनि गरेका छौँ यसलाई संरक्षण।
आज त झन् सडक निकै बिग्रेछ बिग्रेछ।
यो पानीले अब यस्तै छ, बर्खा छ।
यो बाटो यो पानी ड्रेन आउट नगरेको भए त झन् धेरै क्षति पुग्थ्यो नि अब। तर जस अवरुद्धै हुन्थ्यो क्या बाटो, तर अब जस बचेको छ यति चाहिँ ठुलो कुरा।
अब तपाईँको यो साइड साइडमा नदीवालको बिरुवा त रोप्यौँ हामीले।
हो।
यहाँनिर गाईबस्तु चरीचरन हुन्छ होला, बचाउन पो मुस्किल होला।
बचेर त्यही त हो, त्यो लगाएको त वरिपरि छेकेर लाग्छ नि, त्यो लगाएको छ। सुक्खायाममा पानी लगाइन्छ, त्यो सबै कुराहरू व्यवस्थापन।
यसलाई भरपुर संरक्षण गर्ने काम नगरबाट अनि जनस्तरबाट हुन्छ।
अवश्य पनि 100% सबै मजाले यो नगरले नै यसको संरक्षण गर्नेछ है।
हुन्छ, धेरै धेरै धन्यवाद।
ल, thank you so much साथीहरू। यहाँ हामी अहिले बेसार फ्याक्ट्री आइसक्यौँ है। अब चाहिँ ल, अब यहाँतिर आइपुग्यौँ साबुन फ्याक्ट्रीको छेउमा र अब हामी फर्किने क्रममा छौँ है। ए ल, गजबको ठाउँ छ त्यस। अब चाँडै यता नि पिच रोड बन्नेवाला छ। भिडियोलाई हेरिदिनु भयो अन्तिमसम्म साथीहरू, धेरै धेरै धन्यवाद। धरानको बाढीको स्थिति चाहिँ एकदमै नाजुक छ होइन, एकदम नाजुक छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ खोला, सर्दु खोला पुलको यो भेगमा हेर्न सक्नुहुन्छ कति ठुलो बाढी आएको छ। यसलाई हेर्नुहोस् त, आमामा बाढी यति तोडिलो आएको छ होइन, तपाईँले यहाँ देख्न सक्नुहुन्छ है।